ल, आज महिनावारी सरसफाइ दिवस रहेको छ। हामी आजको क्लासमा त्यसै बारेमा थोरै सानो छलफल गर्छौँ है। ओके, तपाईँहरूमध्ये महिनावारी कतिजना हुनुहुन्छ? भयो, उमेर पुग्यो? हँ, पुग्यो है। अनि महिनावारी भएको बेलामा कतिजनाको पेट दुख्छ? दुख्छ। अनि कतिजना चाहिँ स्वास्थ्य संस्थाबाट ल्याएर औषधि खाने गर्नुहुन्छ? पेट दुखाइको औषधि खाने गरेछ कि छैन? छ है। ल, आज हामी सरसफाइको बारेमा त योभन्दा पहिला पनि धेरै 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 भिडियो पनि बनाइसक्यौँ, कुरा पनि गरिसक्यौँ, क्लास पनि लिइसक्यौँ है। आज चाहिँ त्यो खाने दुखाइ, पेट दुखेको बेला खाने औषधिको बारेमा मात्रै सानो एउटा छलफल गर्छौँ है। म त्यो एउटा कथा मार्फत चाहिँ छलफल गर्छु। त्यो मेरो आफ्नै कथा है। म पनि, मेरो पनि पेट दुख्छ, अत्याधिक नै दुख्छ। अनि म पनि के गर्छु, महिनावारी भएको बेला, पेट दुखेको बेला के खान्छु? औषधि खान्छु है। यो पनि औषधि पनि पेन किलरहरू पनि धेरै धेरै छ, सिटामोलदेखि लिएर ब्रोफिन, डिक्ली त कति पो छ है, धेरै छ, फ्ल्याक्जोन के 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 छ, ब्रोसेटहरू धेरै छ होइन। जसमा चाहिँ एउटा प्यारासिटामोल भन्ने हुन्छ है, अलिकति राम्रो दबाई हो, त्यो सुरक्षित औषधि हो। तर के हुन्छ, त्यसले मलाई कामै गर्दैन। त्यो खाएपछि नखाए पनि एउटै हो, काम गर्दैन के, त्यसले दुखाइ सन्चो गर्दैन। अनि त्यसपछि म खान थालेँ ब्रोफिन नामको एउटा ट्याब्लेट है, रातो ट्याब्लेट पाउँछ सरकारी संस्थामा, कहिले फरक पनि आउँछ, देख्नु भएको छ? ल्याएन है। रातो भन्दा नि पिङ्क पिङ्क हुन्छ क्या, दुखाइमा काम गर्ने, ज्वरोमा नि काम गर्ने, सुजनहरू छ भने घटाउनमा पनि काम गर्ने औषधि हो। अनि त्यो चाहिँ खान्थेँ है। अनि त्यो चाहिँ बिहान एकचोटि खाएँ, दिउँसो खाएँ, साँझ खाएँ। अनि त्यसपछि त्यो खाएर साँझ खाएर सुतेपछि राति कहिले 2 बजे कहिले 3 बजे आफै पेट दुखेर निन्द्रा खुल्ने, अनि राति एउटा अरू भनेको 4 ट्याब्लेट खान्थेँ होइन। अनि त्यो ट्याब्लेट खाएन भने यति पेट दुख्ने, यति पेट दुख्ने, एकदमै खाटमा पल्टेर रुने, कराउने, चिच्याउने गर्थेँ कि म पनि। अब हुन त रोएर कराएर कराएर चिच्चेर त्यो सन्चो हुने त होइन होइन, तर पनि खै किन आनन्द लाग्थ्यो क्या मनमा। रोउँदा चिच्याउँदा कराउँदा बडो आनन्द लाग्थ्यो, आँसुहरू बगाउँदा एक प्रकारको सन्तुष्टि महसुस हुन्थ्यो नि। अब कहिलेकाहीँ के हुन्छ कि कुनै यस्तो मनमा तपाईँको चोट लागेको छ भन्ने कुरा खेलिरहेछ भने अरू व्यक्तिलाई तपाईँ भन्न पाउन सक्नुहुन्न अथवा भनिराख्नु भएको छैन होइन, त्यो वातावरण छैन, त्यो सकिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि रोइन्छ के, रुने मन लाग्छ होइन। मलाई यस्तो छ भन्न नसक्दाखेरि, सेयर गर्दा नसक्दाखेरि मनको कुराहरू के गरिन्छ, एक्लै खुब रुने मन लाग्छ अनि रोइन्छ। त्यो रोएर त्यो जति कुरा हामी अरूलाई भन्न खोजिया हुन्छ नि, सेयर गर्न खोजिया हुन्छ, त्यो आँसुको माध्यमबाट के हुन्छ, बगेर जान्छ। अनि मनमा के हुन्छ, शान्ति हुन्छ क्या, एकदम सन्तुष्टि महसुस हुन्छ। मलाई पनि त्यही हुन्थ्यो अनि त्यही गर्थेँ है, गर्थेँ। तर महिनावारी जुन चक्र हुन्छ, नियमित महिनावारी चक्र कति दिनको हुन्छ? भन भन जोरले भन, ठिक छ भन न जोरले, नडराइकन भन, नलजाइकन भन भन जोरले जोरले, कति दिनको हो? भेरी गुड, 28 दिनको हुन्छ है। हुनुपर्ने पनि कति दिनको हो? 28 दिनको नै हो है। तर कसै कसै महिलालाई 22 दिनदेखि 35 दिनमा पनि हुन्छ। कुनै महिला 22औँ दिनमा महिनावारी हुन्छ, कुनै महिला 35औँ दिनमा पनि महिनावारी हुन्छ भने त्यो पनि के हो, सामान्य नै हो है। त्यो पनि अपवाद हो, तर चाहिँ त्यो बिरामी भएको मानिँदैन होइन, असामान्य मानिँदैन, त्यो समस्या मानिँदैन। अब जब समस्या नै छैन भने त्यहाँ उपचार पनि हुन सक्दैन, त्यहाँ समाधान पनि छैन। समाधान त समस्याको हुन्छ नि, जहाँ समस्या छैन त्यहाँ के को समाधान है, छँदै छैन होइन। त्यो मेडिकलमा पनि त्यो 22 दिनमा हुनेवाला छ कोही भन्ने, कोही 35 दिनमा हुनेवाला छ भने के हुन्छ, त्यसको उपचार छैन, समाधान छैन, हुन्छ, सक्यो है, दुखाइ खान्छ त्यो। अब अरूले एक महिनामा 28 दिन, जसको 28 वाला चक्र छ उसले महिनामा एकचोटि दुखाइ खान्छ, जसको 22 दिनमा चक्र रिटर्न भइराखेको छ भने, रिटेर घुमी रिटी आइराखेको छ भने त्यसले के भन्छ, दुईचोटि दुखाइ भोग्छ, त्यो पीडाहरू के गर्छ, भोग्छ, त्यति हो है त। मेरो चाहिँ 22 दिनको फेरि अब 22 दिनको भयो। एकचोटिको महिनावारीमा मेरो 12वटा ट्याब्लेट जान्छ के आइब्रोफिन। अनि एकै महिनामा 22 दिन बजेपछि 24वटा ट्याब्लेट जान्छ आइब्रोफिन। कतिवटा ट्याब्लेट? 24वटा ट्याब्लेट। अनि सिटामोलले काम गर्दैन होइन। अब ब्रोफिनको साइड इफेक्ट पनि छ नि त धेरै धेरै चाहिँ। सबैभन्दा बढी त यो ग्यास्ट्रिककै, ग्यास्ट्रिक हुने सबैभन्दा बढी ग्यास्ट्रिक, अनि बीपी बढाइदिने, बडी चाहिँ अलिकति फुलाइदिने होइन, अनकम्फर्टेबल गरिदिने, त्यो समस्याहरू पनि हुन्छ। अनि कुनै कुनैमा चाहिँ अत्याधिक रक्तस्राव पनि गराइदिने भने कुनै कुनै अवस्थामा चाहिँ कहिलेकाहीँ रक्तस्राव के गर्ने, घटाइदिने पनि हुन्छ कि, रक्तस्राव घटाउने पनि हुन्छ भने कहिलेकाहीँ बढाइदिने पनि हुन्छ, त्यस्तो पनि हुन्छ। अनि यो मैले ब्रोफिन नामको जुन वस्तु थियो त्यसलाई मैले कति वर्ष खाएँ? नियमित 13 वर्षसम्म खाएँ है, नियमित मजाले खाइराखेँ होइन। अनि त्यसपछि ग्यास्ट्रिक चाहिँ फेरि एकदमै हाई के धेरै। मैले त्यसपछि चाहिँ बाहिरको खाना खानै छोडिदिएको नि, यति धेरै ग्यास्ट्रिक कि बाहिरको चाउचाउहरू, मोमो यताउति खाएर, चाउमिन खायो भने खाँदा खाँदै एकदमै सिरियस भइहाल्ने क्या, भमिट हुने, एपिगेस्ट्रिक पेन हुने, सहनै नसक्ने। एकचोटि त म यसो मेलौली पालिकामा थिएँ, त्यहाँबाट लगेर उता मेलौलीको अस्पताल नै पुर्याउनु भयो। त्यतिसम्मको मलाई ग्यास्ट्रिक एकदमै हाई भयो नि त। महिनामा 24-24 ट्याब्लेट खाइराखेको छ ब्रोफिन भने त ग्यास्ट्रिक हाई हुने नै भयो है। त्यसलाई चाहिँ नखाऊँ भन्ने नै अप्सन थिएन कि। सिटामोल दुईवटा ट्याब्लेट खाएर पनि हेरेँ, तै पनि काम गरेन, काम गरेन। अब के गर्ने, अप्सनै त्यही हो। त्योभन्दा पनि अर्को दबाई छ हाम्रो संस्थामा डिक्लो भन्ने होइन, डिक्लोफेनिक ट्याब्लेट। त्यो खाउँ भने अब जसरी सिटामोल काम गरिरहेको छैन ब्रोफिन खाएर होला, त्यसरी फेरि पछि ब्रोफिन पनि काम नगर्ला होइन। हामी जति औषधि, एउटै औषधि धेरै धेरै धेरैचोटि हामी प्रयोग गर्छौँ नि, हाम्रो शरीरको ले पनि यदि ब्याक्टेरिया छ, कुनै अन्य चिज छ भने उसँग लड्न सिकिराखेको हुन्छ कि। अनि फेरि त्यो पुनः लामो समयसम्म खाइराख्यो खाइराख्यो भने फेरि त्यो औषधि कामै गर्दैन कि। त्यस्तो भइराखेको हुन्छ, उसले चिना परिचित भइराखेको हुन्छ, एडजस्ट गर्न जानिरहेको हुन्छ, अनि अर्को टाइम चाहिँ काम नगर्ने हुन्छ है त। तर त्यही भएर डिक्लो चाहिँ खाइनँ होइन, ब्रोफिनमै अल्झिरहेँ, तर छोड्ने विचार थियो ब्रोफिन होइन। अनि यसो एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ डिक्लो खाइराखेको मैले देखेँ है। अन्त सबै खाइ नै राखेको रहेछ नि त, यसो ट्राई गरौँ न त, चाखौँ न भने अनि डिक्लो ट्राई गरेँ, मजा आयो। सानो ट्याब्लेट, अलिकति मिठो मिठो लाग्यो, चिप्लेर सिधै गयो। अनि चाहिँ बिहान एक ट्याब्लेट खाएको, सिधै साँझ अर्को ट्याब्लेट खायो, अनि त्यसपछि भोलि बिहान एक ट्याब्लेट, भनेको दिनमा चारवटा ट्याब्लेट खान्थेँ। अब डिक्लो खाँदाखेरि दुईवटामा झऱ्यो। राति अब 2 बजे 3 बजे उठ्नु परेन होइन, निन्द्रा भागेन, आनन्द आयो क्या, बडो आनन्द आयो। खाँदै गरेँ खाँदै गरेँ खाँदै गरेँ, कति खाएँ, एक वर्षसम्म खाएँ खाएँ खाएँ। एक दिन चाहिँ के भयो भनेपछि म चाहिँ एउटा महिलाको घरमा गएको थिएँ, सुत्केरीमा हुनुहुन्थ्यो कि एउटा महिला, सुत्केरी जाँचको लागि त्यहाँ गएको थिएँ। अनि त्यहाँ गइसकेपछि मेरो चाहिँ के भयो, त्यो डिक्लोको पावर सकियो, पावर सक्यो, अलिकति गुनमुन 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 हुन थाल्यो। पुगिहाल्छु भन्ने सोचेँ, आएँ आएँ आएँ, त्यहाँबाट आउँदै गरेँ, यता यता आउँदै गरेँ, बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, भएन। अनि एकजनाको घरमा पानी मागेर हेर्छु ब्यागमा सिटामोल मात्रै, पानी मागेँ, दुईवटा ट्याब्लेट खाएँ, भएन। अनि अब त्यहाँ कति बस्नु भने अलिकति माथि जाउँ बरु एकान्तमा गएर पल्टेर एकछिन भनेको, अलि हिँड्दै गएँ, एकान्तमा आएँ, माथि पल्ट धेरै बेरसम्म पल्टिराखेँ, के को सन्चो हुन नि, सन्चो भए भएन भए भएन, उल्टै एकदम धेरै चुडाइ जस्तो महसुस हुनुभयो क्या। यति अत्याधिक चुडाइ चाहिँ मैले कहिले महसुस गरेको थिएन है, त्यस्तो भयो। अनि बिल्डिङ पनि एकदमै के भन्छ, पानीको धारा जस्तो हलहल्ती बग्या जस्तो महसुस हुने भयो त। अब मलाई लाग्यो त्यसको पावर सकिएर होला, नर्मल नै होला, अब पावर सकेर त्यस्तो महसुस भएको होला भनेर सोचिराखेँ है। सकि नसकी यहाँ पुगेँ। अनि एकचोटि बाथरुममा जान्छु, अनि।
अनि खाटमा पल्टेर फेरि औषधि खान्छु भनेर सोचेँ होइन। सोचेँ भने अनि यसो बाथरुममा हेर्छु त त्यो मैले जे सोचिराखेको थिएँ त्यो थिएन के। साँच्चै पानीको धारा चाहिँ हल्लहल्ती बगिराखे, पुरै लुगा यहाँसम्म भिजिराखेको रहेछ, मैले नहेरेको रहेछ। आमामामा, आधा घन्टासम्म अब रोकेला, अब रोकेला, अब रोकेला भनेर हेरिराखे, रोके रोकेन त बाबा। पेट यस्तो दुख्यो, कम्मर यस्तो दुख्यो, लाग्यो कि पुरै त्यो पाठेघर नै बाहिर फालिदिए जस्तो क्या, त्यस्तो भयो। अनि त्यसपछि अनि अब भएन यो, कहिलेसम्म बसिराख्नु भएन यो अब। अनि आएँ कोठामा, कोठामा आएँ, फेरि त्यो डिक्लो खाएँ, पल्टिएँ एकछिन, रोएँ कराएँ, जति सक्थ्यो रोएँ कराएँ। अब कतिखेर शान्त भएछ, निन्द्रा लागेछ, अलिकति निन्द्रा लाग्यो। निन्द्रा लागिसकेपछि फेरि झसक्क निन्द्रा भाग्यो, भाग्यो, सन्चो भइसकेको थियो। उठेँ, नुहाइ धुवाइ गरेँ, सबै कुरा गरेँ, अनि कपडा चेन्ज गरेँ। साँझको बिहानको के अरे दिउँसोको भाँडा थियो, भाँडा धोएँ, खाना बनाएँ, खाएँ। त्यो सन्चो भइसकेपछि, नुहाइसकेपछि यस्तो महसुस भयो कि खै त्यो सपना पो हो कि के हो के हो थाहै पाएन क्या। यस्तो बडी पनि एकदम हलुको हलुको फ्रेस फ्रेस जस्तो महसुस भयो क्या। पहिला त्यो सन्चो भएर निन्द्रा लागेको बेला चाहिँ वर्षौँभरि म सुत्या छैन जस्तो निन्द्रा लाग्यो कि, अनि उठ्ने बेला वर्षभरि नै फ्रेस भएको जस्तो, वर्षभरिको निन्द्रा पुगेर आराम पुगेर एकदम फ्रेस भयो जस्तो महसुस भयो। अनि राति खाना खाएर सुतेँ, भोलिपल्ट हेर्छु त एक थोपा पनि के भएन, ब्लिडिङ थिएन, रगत थिएन। अब म त डराएँ, यो औषधिले गरेको रहेछ, यो असर रहेछ भनेर डराएँ क्या, के भएको रहेछ भनेर अचम्म लाग्यो क्या। औषधि खान आनन्द आयो, औषधि छोड्दा त्यस्तो भयो। भने अब चाहिँ औषधि छोड्नुपर्छ, अब त छोड्नै पर्छ जस्तो लाग्यो कि। यो औषधिले गर्दा मेरो ज्यानमा के छ, जोखिम भइरहेछ, खतरा भइरहेछ भने मैले यो औषधि के हो छोड्नुपर्छ भन्ने लाग्यो। लाग्यो मात्रै, गर्ने कसरी, उपाय अरू केही छ औषधि खान बाहेक? छैन। मैले ट्राई गर्नुपर्छ भनेको। अनि मैले सोचेँ अब दिउँसो त अफिसमा बस्नै पर्यो, काम गर्नु पर्यो, यताउति पनि गर्नु पर्यो, दिउँसो त सक्दिनँ। दिउँसोको डोज खाने, रातिको डोज नखाने होइन। रातभरि दुखाइ भयो, रातभरि निन्द्रा परेन, अनिदो भयो, रातभरि म रोइराखेको छु, कराइराखेको छु भने पनि म मर्नेवाला छैन। तर यो औषधिले खाइराख्यो भने एक न एक दिन के हुन्छ, पक्कै म मर्न सक्छु जस्तो लाग्यो है। अब त्यो योजना बनाएँ। अनि यो महिनाको चाहिँ त्यो योजना त्यसै गरी चल्यो, सफल भए होइन। अब अर्को महिना के, पहिला दिउँसो खाने राति नखानेमा सक्सेस भए होइन, सफल भए। अब यसो गरौँ न त, दिउँसो पनि छोडौँ न त, ट्राई गरौँ न त है। अब दिउँसो के छ भन्दा अफिसको काम गरिराखेको बेला चाहिँ नखाने होइन, कुनै कार्यक्रम चलाइराखेको छ अथवा फिल्ड गइराखेको छ भने त्यो दिन मात्र खाने है, सहने प्रयास गरौँ न त है भनेर सोचेँ। अब कार्यक्रममा छ भने ध्यान त त्यही हुन्छ, मेरो दुखाइमा हुन्छ अनि सक्दिनँ नि त। सामान्य रूपमा अफिसमा पेसेन्ट हेरे बेला यताउति गरे बेला आरामले मजाले बसेर ट्राई गरौँ भन्ने कोसिस गरेँ होइन। त्यो गरेँ, त्योमा पनि सफल भइयो क्या, सफल भइयो, त्यो गर्न सकियो। मैले भने अब अझ ट्राई गरौँ। अब कार्यक्रम भएको दिनमा पनि नखाने, दुखाइ भएपछि खाउँला, नखाने, जबसम्म सहन सक्ने गरी हुन्छ ठिक छ, सहन नसक्ने गरी भयो भने अनि खाउँला, अनि पकेटमा राख्ने, नखाने है। अर्को महिना त्यो पनि सकेँ है। अब चाहिँ अझ फेरि अझ ट्राई गरौँ। अब फिल्ड गएको बेला 2-2 घन्टा 1.5-1.5 घन्टा फिल्ड गएको बेला पनि नखाने, अनि ट्राई गरौँ न त होइन। त्यो पनि ट्राई गरेँ, त्यो पनि सकेँ, सक्यो। अनि अर्को टाइम अब फेरि पालिका जान त 4 घन्टा माथि जान, 4 घन्टा तल आउन लाग्छ। अब यसो गरौँ, अरू बेला कहीँ पनि नखाने जस्तो सुकैमा, पालिका भनेको त लामो यात्रा हो नि, योमा चाहिँ खाने अरू नखाने भन्ने सोचेँ होइन। अनि सोचेँ, अनि त्यो पनि सकेँ होइन। नखाइकन मैले सकिराखेको थियो, आफ्नो महिनावारीलाई चाहिँ क्यारी गर्न सकिराखेको थिएँ होइन। अझ फेरि अब सोच्नु नि ठुले पनि सोच्नु पऱ्यो, सानो सानोमा किन अल्झिराख्ने। अब पालिका जाँदाखेरि नखाने, पकेटमा राख्ने, सहनै नसक्यो भने खाने, नत्र नखाने, पकेटमा राख्ने भने। अनि पालिका गएँ होइन, ठ्याक्क मौका लागिहाल्छ कि कहिलेकाहीँ।
त्यो बेलामा यसो ट्राई गरेँ, हिँड्दै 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 होइन, आफूलाई चाहिँ के भन्छ अब्जर्भ गर्दै कि अब्जर्भेसनमा आफूलाई राख्दै राख्दै अहिले कतिको दुखिरहेछ, अहिले कतिको भइरहेको छ, यो सहन सक्छु कि सक्दैन, औषधि खाम कि नखाम, यो गर्दै गर्दै आफूलाई चाहिँ हेर्दै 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 पालिका पुगेँ। रिटर्न फर्केर पनि आएँ होइन, औषधि खाएन, औषधि के थियो खल्तीमा थियो। त्यसपछि अहिलेसम्म म औषधि खाँदैन, कुनै पनि अवस्थामा चाहिँ औषधि खाँदैन हो। सुरुमा छोड्न यति गाह्रो हुँदो रहेछ होइन, बिस्तारै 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 घटाउँदै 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 जानुहुन्छ भने औषधि छोड्न सकिन्छ। महिनावारीलाई चाहिँ बिना औषधि पनि यो के गर्न सकिन्छ, महिनावारीलाई चाहिँ व्यवस्थापन गर्न सकिँदो रहेछ है। जुन औषधि मैले खाँदैन नि त्यो औषधि तपाईँहरूलाई हजुरहरूलाई आएको बेला चाहिँ दिँदाखेरि अब दिन्छु, तर मलाई चाहिँ नराम्रो लाग्छ क्या। मैले त्यो औषधि तपाईँलाई दिइरहेको छु जुन औषधि म स्वयंले खाँदैन होइन। मैले जुन औषधि मैले यो छोड्नको लागि चाहिँ मैले यतिको सङ्घर्ष गरेको छु भने त्यो औषधि तपाईँलाई खुवाउन चाहिँ अलिकति नराम्रो लाग्छ क्या, दुःख लाग्छ। सकेसम्म हजुरहरू पनि कोसिस गर्नुहोला कम खाने, नखाने, सहने। अहिले मलाई दुखाइ नै अहिले कम महसुस हुन्छ कि, त्यति महसुस हुँदै हुन्न, कम महसुस हुन्छ। त्यो औषधिमै त्यो हुँदो रहेछ कि त्यो पाठे एउटा त महिनावारी भनेको के हो भने चाहिँ जस्तो माडा हुन्छ नि, माडा हुन्छ नि, पहिला माडा पकाउँछ, त्यसपछि फेरि घिउ लाउँछ, अनि फेरि हाल्छ, पिठो हाल्छ, फेरि फर्काउँछ, कति पो पत्र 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 गरेर पकाउँछ नि। हो, पाठेघरमा पनि एउटा दुईटा तिनवटा पत्र छ के, यो एउटा, यो माथिमा एउटा, यहाँ पनि एउटा, तिनवटा पत्र छ है त। भने जुन जो सबभन्दा भित्री पत्र हुन्छ यो पत्र, यो पत्र होइन, मानौ यो पत्रलाई पुरै चुडालेर बाहिर फालिदिने हो कि महिनावारीको भएको बेला। अनि चाहिँ त्यही भएर दुखाइ पनि हुने हो अलि त्यो बेला बाहिर फाल्नु पऱ्यो भने यसरी खुम्चिने फुर्किने पनि गर्छ कि पाठेघर, त्यही भएर दुखाइ हुन्छ। हो, सहने गर्नुभयो भने पछि सहन सक्ने रहेछ, अलिक कम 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 हुँदै जान्छ। अनि त्यो औषधिमै त्यो गुण हुँदो रहेछ कि त्यो रियल हुँदो रहेछ होइन, कहिलेकाहीँ मात्रै कुनै कुनै महिलामा चाहिँ हुँदो रहेछ त्यस्तो, किनकि त्यो पाठेघरकोलाई कमजोर बनाइदिँदो रहेछ कि औषधिले कमजोर बनाइदिँदो रहेछ। त्यो कारणले अत्याधिक ब्लिडिङ हुने, त्यहाँ घाउ बनाउने, अल्सरै बनाइदिने त्यो रहेछ कि औषधिहरूले। त्यो चाहिँ हुँदो रहेछ धेरै यदि प्रयोग गरिराख्नु भएको छ भने औषधि पनि त्यस्तो रहेछ हो। त्यही भएर मैले के गरेँ, औषधि छोडेँ है। तपाईँहरू पनि कोसिस गर्नुहोला औषधि छोड्ने। त्यसले चाहिँ पाठेघरलाई कमजोर बनाइराखेको हुन्छ, पाठेघरलाई मात्र होइन शरीरलाई पनि कमजोर बनाइराखेको हुन्छ। त्यो औषधि छोडेदेखि लगभग मलाई 1.5 वर्ष भयो होला औषधि छोडेको चाहिँ मेरो जुन ग्यास्ट्राइटिसको प्रब्लम थियो, ग्यास्ट्रिकको प्रब्लम थियो, सबै हराएर गयो कि छैन अहिले। जे खाँदा पनि हुन्छ, डर चाहिँ डरै मान्छ, पहिला लागेर होला है, जे खाँदा पनि हुन्छ, ग्यास्ट्राइटिस हरायो। त्यो सँगसँगै अलिकति वेट पनि घट्यो, हेल्दी भएको छु, अनि दुखाइ चाहिँ अलिक कम हुन्छ, सहन सकिने चाहिँ हुन्छ है। अस्ति मात्रै फेरि अठन्नी आएको थियो क्या, अठन्नी खान मन पनि लागिरह यसो। अब घाउ कतै काटेको छ च्यातेको छ भने अमिलो भयो, यो खुर्सानीले चाहिँ घाउ बल्झाउँछ क्या, घाउ बल्झाउँछ, त्यहाँ पोल्छ, अलिकति डाहा गराउँछ, घाउ सन्चो गर्न पनि टाइम लाउँछ होइन। शरीरमा त कहीँ घाउ थिएन मेरो होइन, अठन्नी आयो खाउँ भने घाममा बस्यो, एक दाना खाएँ, अझै खमखम भयो, एक अर्को खाएँ, दुई दाना खाएँ है। अब त्यतिखेर पनि म महिनावारी थिएँ क्या। महिनावारी हुँदाखेरि अघि नै भनिसकेको छु नि होइन, माथि चुडेर आउँछ भनेर, पाठेघरमा घाउहरू हुन्छ है। त्यति बेला मैले के लजिक लगाएँ, त्यो पाठेघरमा त प्रकृतिले नै घाउ बनायो, मैले थोरै काटेको हो र यसले के असर गर्ला भनेर मजाले खाइदिएँ। यस्तो अब पोल्यो मेरो पेट, यस्तो दुखाइ भयो, दिनभरि भयो रातभरि भयो। अब त्यो के हुँदो रहेछ भन्दाखेरि अब त्यो घाउ त घाउ हो नि, चाहे त्यो काटेको यहाँ आफै भएको घाउ त घाउ नै हुने, लाग त लागिहाल्छ नि। त्यति बेला चाहिँ भएको थियो महिनावारी भएको बेला चाहिँ जे होस् नखानु पर्ने भनेको खुर्सानी र अमिलो थोरै थोरै खाँदा हुन्छ। फेरि मेरो जस्तो दुई दुई दाना चाहिँ खानुहुन्न, दुई दुई दाना एक दाना, धेरै लजिक लगाएर अलिकति बढी नै लजिक लाउँछु कि म, कहिले ठिक ठाउँमा लाग्छ कहिले गलत ठाउँमा लाग्छ होइन, लाग्न चाहिँ लागिहाल्छ। त्यस्तो छ अवस्था।
ल, के बुझ्यो योबाट? के बुझ्नुभयो? के बुझ्नुभयो नि, होइन? महिनावारी भएको बेला खाने औषधि चाहिँ धेरै सुरक्षित नरहेछ, होइन? धेरै खायो भने चाहिँ के रहेछ? धेरै सुरक्षित नरहेछ। तर कहिलेकाहीँ सहन नसक्यो भने खान मिल्यो है त, नखाने नै भन्ने हुन्न, खान मिल्यो। तर कम, मेरो जस्तै 12-12 ट्याब्लेट एकचोटि, महिनामा 24 ट्याब्लेट चाहिँ खानु नरहेछ। हो, मैले भन्न बिर्सेको कुरा के हो भने चाहिँ मलाई गाडीमा प्रब्लम हुन्थ्यो क्या, यो पेट एकदमै के भन्छ उम्लेर आउने, अनि टाउकोदेखि शरीर पुरै झम्मक्क हुने, बमिट हुने हुन्थ्यो, होइन? त्यो ग्यास्ट्रिकको बिरामीलाई चाहिँ त्यस्तो हुन्छ है। मेरो ग्यास्ट्रिक सन्चो भएदेखि त्यो समस्या पनि घटेर गयो कि कम भएको छ। गाडीमा उल्टी हुने, गाडीमा रिङ्गटा लाग्ने हुने, शरीर नै झमझमाउने, होइन, सम्पूर्ण शरीर झमझमाउने, त्यो समस्या पनि समाधान भयो, होइन? त्यो ग्यास्ट्रिकको पेसेन्टलाई हुने समस्या हो। आफू पेसेन्ट थियो, भयो। अहिले जब पेसेन्ट नै छैन नि, त्यो समस्या आधीभन्दा पनि 70% चाहिँ घटेर गयो क्या। त्यस्तो क्या। जति सकिन्छ बरु, होइन, हामी घरेलु उपचारतिर गर्नतिर लाग्नुपर्छ। जस्तै तातो पानी पिउने, तातो पानी चाहिँ एउटा बोतलमा हालेर पेट सेक्ने, कम्मर सेक्ने, होइन? एक हट वाटर ब्याग पाइन्छ, त्यो लिए पनि हुन्छ, त्यसमा पानी तताएर पसाउने, मजाले सेक्ने, होइन? त्यो गर्ने, बरु प्रशस्त आराम गर्ने, स्कुल नआए पनि हुन्छ, होइन? अब तपाईँको पेट दुखिरहेको छ, अय्या अय्या भनिराखेको छ, यहाँ जसले जेसुकै पढ ध्यान त्यहाँ हुने र ध्यान त यहाँ पो हुने हो। अनि यहाँ बसेर अय्या अय्या गरेर दुखाइ सहनु भन्दा नि घर गएर मजाले लम्पसार रेस्ट त हुन्छ नि। त्यो गर्ने, पोषणयुक्त खाना खाने, अमिलो नखाने, खुर्सानी नखाने है। यही चाहिँ सिकियो है, सिकियो। ल, आजलाई यति हो, धन्यवाद।